कति कराए तिम्रो लागि तर बुझेनौ, धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ तर भनेनौ। यति साह्रो निस्वार्थी भयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
वाउ, धन्यवाद। कस्तो मिठो आवाज पनि एकदमै मिठो, मान्छे पनि एकदम राम्री। हजुरले यो धोकेबाज गीत नै किन रोज्नु भएको? कहीँ धोका पाउनु भएको हो कि के हो? नमस्ते, म सुनिता लामा। मेरो साथमा हुनुहुन्छ आज एकदमै राम्री क्युट मोडल, नायिका, गायिका, सबैमा एकदम पुख्त भएको व्यक्तित्व हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
यो साङ्गीतिक यात्रा कतिको गाह्रो या सजिलो भइरहेछ हजुरलाई?
ठिकै भनौँ, गाह्रो पनि छ सजिलो पनि छ।
यहाँसम्म आइपुग्नलाई चाहिँ हजुरलाई कसरी, कोही मार्फत आउनुभयो कि आफै आउनुभयो कि?
म सल्यान प्रोग्राममा गएको थिएँ। अब म प्रोग्राममा हिँडिरहन्छु प्रायः जस्तो पश्चिमतिर, अनि मेरो डान्स मन पराएर पिएम सान दाइले बोलाउनु भएर अनि ठिकै भयो। हजुर।
जस काठमाडौँ आउने बित्तिकै हजुरलाई एकदमै राम्रो भयो भनौँ न, चिनजानको मान्छे भएपछि।
हजुर, उहाँले नै काम लगाइदिनु भयो, राम्रो भएको छ।
पछिल्लो समयमा एकदम व्यस्त हुनुहुन्छ महोत्सवतिर होइन? महोत्सवतिर पारिश्रमिक चाहिँ कतिको पाउनुहुन्छ एउटा स्टेजमा?
स्टेजभन्दा पनि अब 2-3 दिन एक दिनको लागि हुन्छ होइन, अब त्यस्तै 20-25 यस्तै भनौँ।
मिठो गीत पनि गाउनुहुन्छ हजुरले होइन? कुनै गीत गाउन चाहनुहुन्छ?
गाउँछु। एलिना दिदीको म फ्यान हो होइन, उहाँको गीत मैले गाइरहेको हुन्छु, प्रोग्राम पनि गाइरहेको हुन्छु प्रायः जस्तो।
हुन्छ, एलिनाजीको एउटा कुनै गीत गाइदिनुहोस् न त हजुरलाई मनपर्ने।
हस् हुन्छ। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ तर भनेनौ। यति साह्रो निस्वार्थी भयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
वाउ, धन्यवाद। कस्तो मिठो आवाज पनि एकदमै मिठो, मान्छे पनि एकदम राम्री। हजुरले यो धोकेबाज गीत नै किन रोज्नु भएको? कहीँ धोका पाउनु भएको हो कि के हो?
छैन, अब मन परेन गाएको हो। एलिना दिदी फ्यान हो नि त मेरो होइन, उहाँसँग मौसम भेट भएको छ तर कुराकानी भएको छैन कि मौसममा म अब डान्स गरिरहेको हुन्छु, उहाँ पनि जानुहुन्छ होइन।
एलिना
ठाउँमा भेट भएको छ, सुर्खेत पश्चिमतिर नै महोत्सवमा भेट भएको छ हाम्रो धेरै नै।
एलिना चौहानको चाहिँ एकदम ठुलो फ्यान हुनुहुन्छ हजुर?
हजुर, तर भेटेर भन्नु पाएको त छैन, तर मौसममा भेट भएको छ। म डान्स गर्दा नि उहाँ भर्खर आउनुभएको थियो, अनि सुर्खेतमा यसचोटि होलीको मेलामा त्यहाँ भेट भएको छ, सल्यान पनि जता भेट भएको छ।
पक्कै पनि फेरि पनि भेट्न अवसर मिलोस्, काम गर्ने अवसर मिलोस् एलिनाजीसँग। त्यसै गरी काठमाडौँमा दैनिकी जीवनयापन गर्नलाई चाहिँ के गर्नु भएको छ अहिले?
अब दुःख त दुःख नै हुन्छ होइन। अब सिरियलमा पनि दुई तिनवटा सिरियलमा खेलिसकेको छु, अब आउँदैछ, एउटा आइसक्यो। अब यस्तो हो, कहिले दुःख कहिले सुख।
केही काम गर्नुहुन्छ कि काठमाडौँमा यत्तिकै भिडियो प्रोग्राममा मात्रै हिँडिरहनु भएको छ?
म प्रायः जस्तो म बाहिर प्रोग्राम बिजी हुन्छु। अस्ति जनकपुर गएर आएको, अब कता कता हुन्छ, म प्रोग्राम बिजी हुन्छु। अब यता पनि दोहोरी पनि गरिरहेको छु, सो सम्राट चाबेल राम्रो छ। अब सुटिङमा पनि जान्छु, सिरियलमा पनि जान्छु, ठिकै भनौँ।
दोहोरीमा काम गर्ने भन्ने बित्तिकै अब कतिपयको नजर एकदम अर्कै सोचा हुन्छ, अनि घर परिवारमा थाहा छ हजुरले काम गर्नुभएको?
थाहा छ, सल्लाहले आएको, राम्रो छ।
भनेपछि घर परिवारबाट एकदम सपोर्ट हुनुहुन्छ हजुरलाई?
सपोर्टै छ।
यो नाइटमा काम नराम्रो हुन्छ भनेर कतिपयले भनिरहनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो त आफू गुनाको होइन, आफू राम्रो भएपछि सबै राम्रो हुन्छ। त्यस्तो नेगेटिभ हिसाब हेर्ने मान्छे धेरैहरू हुन्छन्, तर आफू सही भएपछि त्यस्तो केही पनि हुँदैन जस्तो लाग्छ।
पछिल्लो समयमा रोदी घरतिर एकदम उत्तौलित डान्सहरू आएको देखिरहेको छु होइन, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो त गीत अनुसार हुन्छ नि त होइन, अब कस्तो गीतमा कस्तो गर्नुपर्छ भने त्यो गीत अनुसार हुन्छ। डान्स गर्छु राम्रो नै।
ओके, अब फ्युचरमा के गर्ने प्लान छ हजुरको? यो मोडलिङ क्षेत्रमै जाने प्लान छ कि अरू नै केही बिजनेस केही हुन्छ?
मोडलिङै भनौँ। अब यही म सानोदेखि डान्स पनि सिकेको छैन, आफै आफै हो सानोदेखि नाच्ने गाउने पनि, गीत दोहोरी पनि गाउँछु, गीत पनि गाउँछु होइन, डान्स पनि गर्छु, सबैमा छ भनौँ। अब दर्शकहरूको माया पायो भने के अगाडि बढिन्छ भन्ने आशा छ।
पक्कै पनि एकदमै राम्री हुनुहुन्छ, हजुरको हरेक सपनाहरू पुरा होस् होइन, हजुरको मोडलिङ लाइनमा एकदम सहज भइराखोस्, त्यही शुभकामना गर्न चाहन्छु। मिठो गीत पनि गाउनुहुन्छ, डान्स पनि राम्रै गर्नुहुन्छ। हजुर को देखेर चाहिँ म यो जस्तो बन्छु भनेर एउटा हुन्छ नि, को देखेर चाहिँ हजुरको मनमा त्यस्तो लाग्यो म कलाकार क्षेत्रमा यो जस्तो बन्छु भनेर छिर्नुभयो?
अब म गीत पनि गाउँछु होइन, डान्सर पनि हो म, एलिना दिदी। अब डान्सर करिश्मा ढकाल।
करिश्मा ढकाल, पक्कै पनि एकदमै राम्रो डान्सर हुनुहुन्छ करिश्मा ढकालजी, त्यसै गरी राम्रो सिङ्गर पनि हुनुहुन्छ एलिना चौहानजी।
हजुर।
राम्रै सोचले आउनु भएको छ काठमाडौँ होइन, कतिको गाह्रो भइरहेछ यो दोहोरीमा नाइट काम गरेर जीवन चलाउन पुगिरहेछ कि यो प्रोग्रामबाट पनि सबैतिरबाट भइरहेछ?
अब यता पनि काम गरिरहेको छु नाइटमा होइन, त्यही त मैले भने आफू राम्रो हुनुपर्छ होइन, आफू राम्रो भएपछि अरूले जे भने पनि फरक पर्दैन कि, अनि त्यही भएर राम्रो छ।
पक्कै पनि।
दुःख त भइहाल्छ होइन, अब नाइट काम हो, रातभरि गर्नुपर्छ 2 बजीसम्म, अनि गएर सुत्नु पर्यो, दिउँसो फेरि अब सिरियलको सुटिङहरू हुन्छ, त्यहीमा जानु पर्यो, धेरै गाह्रो नै हुन्छ एकदम, सजिलो त हुँदैन। अब कुनै टाइममा त अब सजिलो हुन्छ, कुनै अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ एकदम।
तपाईँ एलिनाजीको एकदम डायहार्ड फ्यान भन्नुभयो होइन, एलिनाजीलाई भेट्न पायो भने चाहिँ के गर्नुहुन्छ?
भेट्छु दिदीलाई अङ्गलोमा हालेर एकदम फ्यान हो भन्ने मन छ।
ओके, पक्कै पनि छिट्टै भेट होस् हजुरको एलिना चौहानजीसँग। त्यसै गरी एलिनाजीको भर्खरै बिहे भएको छ, हाम्रो तर्फबाट एलिनाजीलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँको चाहिँ फ्युचर प्लान के छ? अब मान्छे पनि राम्रै हुनुहुन्छ, अब बिहेको तयारी कहिले हो? बोयफ्रेन्ड छ कि छैन, अलिकति बताइदिनुहोस् न।
छैन बनाएको, साथीहरू त छैन। हाम्रो टिकटक भाइरल गणेश मेरो एकदम साथी हो र मेरो मोडल अहिले लक्ष्मी सुनार, ऊ दुबईमा छ, ऊ एकदम मेरो साथी हो, दुःख सुखमा साथ उसले दिन्छ। गणेश पनि मेरो साथी हो, अरू अरू धेरै साथीहरू छन्, धेरै मिस गरेको छु।
विशेष चाहिँ छैन, स्पेसली चाहिँ छैन?
छैन छैन छैन, त्यसो सोचेकै छैन, अब भर्खर अगाडि बढ्दैछु होइन, आफ्नो लाइफमा के गर्नु छ।
पक्कै पनि यतिको उमेरमा आफ्नो करियरप्रति गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
हजुर।
अब फेरि मिठो गीत जाओस् न त एउटा।
हुन्छ, लोकदोहोरी पनि धेरै मनपर्छ, एउटा लोकदोहोरी गाउँछु नि। सानो सानो घर मेरो खराको, ओइ तिमी बाहेक मेरो कोही छ र, ओइ घाँसै काट्ने आसी आसी, म क्यारी बाँचुला निर्माया तिमी नहाँसी आसी, म क्यारी बाँचुला निर्माया तिमी नहाँसी। हल्का रुगाखोकी पनि लागेको छैन, अलि अब नाइट काम गर्नुपर्छ, रुगाखोकी लागेको छ अलि खासै स्वर।
एकदम मिठो आवाज छ हजुरको। मान्छे पनि एकदम राम्री, मोडलतिर पनि एकदमै पुक्त होइन, काली काली दिलवाली भन्छ नि त।
छैन छैन, काली छु।
गीत पनि मिठो गाइदिनु भयो होइन। सिरियलहरू पनि खेल्नु भएको छ, स्टेज प्रोग्रामहरू पनि गरिरहनु भएको छ। म्युजिक भिडियोतिर चाहिँ कतिको अफर आइरहेछ हजुरलाई?
अफर भन्दा नि अब भर्खर दुई वर्ष नै भयो होइन यहाँको। अब कसैले डान्स मन पराएर म खेलाउँछु भन्ने मान्छे धेरै पाएँ, तर पनि म आफूमा भर पर्दछु। आफू सही भएपछि सबै राम्रो हुन्छ होइन, जस्तो पायो उस्तो मान्छे बोलाएर जाँदिनँ म। सबभन्दा ठुलो कुरा काठमाडौँमा पैसै नै हो होइन, पैसा भएपछि सबै चल्छ, पैसा भए त केही पनि चल्दैन। पैसा दिनु म खेलाउँछु भने धेरै मान्छे भेटेँ, तर साथ सपोर्ट दिने मान्छे कोही पनि छैनन् होइन। त्यही भएर कारण अब मेरो नयाँ म्युजिक भिडियो आउँदैको छ। अनि गणेश मेरो साथी बेस्टु गणेशको मेरो अनि खड्का दाईलाई धेरै धेरै मलाई गीत खेल्न मौका दिएकोमा। राजु पुरारी दाईको गीतमा पनि खेलेको छु एउटा, हल्का सबै मिक्स भएको छ, त्यसमा पनि सुरुमा त्यही खेले हो, आँगनीको डिल भन्ने राजु पुरारी दाईको हो। हाम्रो दुर्गा दाई हुनुहुन्छ होइन, सबैलाई सम्मान गर्दै सिरियलहरू पनि खेल्ने मौका पाएको छु। अब प्रोग्राम पनि जानुपर्छ, यस्तै हो।
हजुरलाई सफलताको शुभकामना। म्युजिक भिडियो पनि एकदम राम्रो, सबैले माया गरिदिनु होला। उहाँको म्युजिक भिडियो आउँदैछ, कहिले आउँदैछ डेट थाहा छ हजुरलाई?
अब एक हप्ता जति लाग्छ होला, आउँछ छिटै छिटै नै आउँछ। धेरैले माया गरिदिनु होला। हाम्रो सुर्खेत पश्चिमको जति पनि कलाकार हुनुहुन्छ, म तुल्सा विकलाई धेरैले चिन्न त चिन्नु भएको छ, म हरेक प्रोग्राममा गइरहन्छु होइन, तर पनि अझै माया छ भन्ने आशा गर्दछु।
ओके, तपाईँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि सफलताको शुभकामना। जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने मेरो सिरियल हाकिम साहब अब शुक्रबारतिर रिलिज हुँदैछ। अनि 602 मिनट पनि हल्का रमाइलो छ होइन त्यो, त्यसमा पनि गरेको छु। 5 भाग आइसकेको छ, अब 6 भाग आउँदैछ। के भन्छु भने हाम्रो पश्चिमी कलाकार सुर्खेतीहरू सबैले मलाई माया गरिदिनु होला। मेरो साथीहरू सबै, दाइ दिदीहरू सबै, घर फ्यामिली सबैले अझै हौसला दिनु होला मलाई अगाडि बढ्नुको लागि। यसै हो।
पक्कै पनि सफलताको शुभकामना। भर्खरै हुनुहुन्थ्यो मसँग एकदम राम्री तुलसाजी हुनुहुन्थ्यो। यहाँलाई सफलताको शुभकामना भन्दै मेरो च्यानललाई चाहिँ माया गरिदिनु होला। यस्तै रमाइलो कुराकानी हेर्नको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।